दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स।
प्रधानमन्त्री बालेन शाहको सचिवालयले लिएको कठोर अडान र निर्णायक हस्तक्षेपको परिणाम भएको गरियो खुलासा। रवि लामिछानेले मधेस संगठन विवादबारे सांसदहरूसँग लिए जानकारी। चीन भ्रमण सकेर स्वदेश फर्किए परराष्ट्र मन्त्री शिशिर खनाल। जेनजी घाइते सन्तनु ढकालले रवि लामिछानेसँग सेल्फी लिँदै दिए यस्तो प्रतिक्रिया। सुदन गुरुङ गृहमा फर्किए तर छानबिन समितिको प्रतिवेदन चुपचाप राखियो भन्दै लगाइयो गम्भीर आरोप। सुकुम्बासीलाई पहिलेकै ठाउँमा राम्रो प्लानिङ गरेर पुनर्वास गरियोस्, हर्क साम्पाङको भनाई। कहिले खाली हुन्छ त पोखरा बस पार्कको सुकुम्बासीको जग्गा? फेरि थपियो समितिको म्याद। मन्त्री लम्सालले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने निर्माण व्यवसायीले गरे माग। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने चर्चाले पार्टीभित्र ठुलै हलचल भएको गरियो खुलासा। हङकङबाट आएको देउबा दम्पतिको पत्रले सोचमा पार्यो सरकारलाई। जवाब फिर्ता गर्ने कि नगर्ने भन्दै सोचमा परे वर्तमान प्रधानमन्त्री बालेन शाह। बालेन शाहको पक्षमा काङ्ग्रेसका नेता तामाङले भने 35 वर्ष शासन गर्नेहरूलाई विरोध गर्ने नैतिक अधिकार छैन भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्रीले प्रेम राईलाई नत्र राम्रो हुँदैन भनेर थर्काएपछि समातिए राहदानी विभागका महानिर्देशक। बेजिङमा शिशिरको शानदार कूटनीतिक कदम कसरी अगाडि बढे त यस विषयमा विशेष जानकारी। जनार्दन शर्माको गम्भीर चेतावनी, कम्युनिस्ट आन्दोलन विघटनको अन्तिम सङ्घारमा पुगिसक्यो भन्दै दिए प्रतिक्रिया। संसद बैठकमा प्रश्न सोध्न नदिएको भन्दै हर्क साम्पाङले जनाए आपत्ति। हिरासतबाट बाहिरिएपछि सेफ सन्तोषले भने चेक 2 करोड 25 लाखको होइन 4,50,000को हो भन्दै दिए प्रतिक्रिया। हेटौडा कपडा र बुटोल धागो उद्योग यसै वर्ष सञ्चालनमा आउँछ, उद्योग मन्त्रीको भनाई। राजसभा अधिवेशनमा के रवि र बालेनका छुट्टा छुट्टै गुट देखा परेका हुन् त, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। राजसभाले बोलायो सचिवालयको बैठक, महाधिवेशनको तयारीमा केन्द्रित रहँदै गरियो छलफल। पर्यटनलाई खुसीको खोज र खुसी बेच्ने व्यवसायको रूपमा व्याख्या गर्दै देशको आम्दानी बढाउन सकिन्छ, पर्यटन मन्त्रीको भनाई। यार्सा गुम्बा र हिमाली जडीबुटी प्रवर्धनमा सरकारले काम गरिरहेको छ, मन्त्री चौधरीको भनाई। सुकुम्बासीलाई असारको तेस्रो सातादेखि लाल पूर्जा वितरण गर्छौं, मन्त्री रावलको भनाई। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने कूटनीतिक पहल जारी छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। मलाई धम्की दिने र अश्लील सन्देश पठाउने 50 जना विरुद्ध उजुरी दिएकी छु, खुशबु ओलीको भनाई। रवि लामिछाने चाहने हो भने 10 वर्ष लगातार सभापति बन्न सक्नुहुन्छ, सरिता श्री गेवालीको भनाई। प्रचण्ड माधवलाई झलनाथ खनालको अल्टिमेटम, तपाईहरूबाट पार्टी चल्दैन, मार्ग प्रशस्त गर्नुहोस् भन्दै दिए प्रतिक्रिया। महावीर विराजदेखि सुदनसम्म 4 मन्त्रालयसँग प्रधानमन्त्री बालेन शाहले गरे छलफल। प्रहरी समायोजनमा संघ र प्रदेश टकरावको संकेत के हुन्छ त, यस विषयमा महत्त्वपूर्ण जानकारी। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडिएसन मोडलमा आबद्ध गराइने भन्दै मन्त्रीले दिए यस्तो प्रतिक्रिया। 19 लाख रुपियाँ बराबरको विदेशी मुद्रासहित विमानस्थलबाट 2 जना पक्राउ। स्वदेश फर्कँदै देउबा दम्पति अनुसन्धानमा सघाउने गरे प्रतिबद्धता। राज्य कोषको पैसा खर्च नगरी सहकारी बचतकर्तालाई रकम फिर्ता गरेका छौँ, मन्त्री रावलको भनाई। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न विभागको सक्रियता। आज मात्रै 29 जाहेरी दर्ता, 9 जना परे पक्राउ। दीपक भट्ट र सुलभ अग्रवाल जेल चलान गर्ने सर्वोच्च अदालतले दियो निर्देशन। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। लामो समयदेखि रहस्यको गर्भमा राखिएको र शक्ति केन्द्रको आडमा सामसुम पार्न खोजिएको अरबौं राहदानी पासपोर्ट छपाई ठेक्का प्रकरणमा अन्तत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाध्यकारी कदम चालेको छ। सोमबार राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सूचना प्रविधि सुनिल केसी पक्राउ पर्नु अख्तियारको सक्रियताको नतिजा नभई प्रधानमन्त्री बालेन शाहको सचिवालयले लिएको कठोर अडान र निर्णायक हस्तक्षेपको परिणाम भएको खुलासा भएको छ। संविधानले अख्तियारलाई भ्रष्टाचार नियन्त्रणको स्वतन्त्र र शक्तिशाली निकायका रूपमा खडा गरेको छ। तर पछिल्लो समय अख्तियार र यसका प्रमुख आयुक्त प्रेमकुमार राईको कार्यशैलीले यो संस्था सुशासनको पहरेदार नभई राजनीतिक स्वार्थको बन्धक बनेको गम्भीर तथ्य सतहमा आएको छ। अख्तियारको गेम र बालुवाटारको आक्रोश। राहदानी छपाईमा भएको 8 अर्ब भन्दा बढीको ठेक्का सेटिङबारे प्रधानमन्त्री कार्यालय र अन्य सम्बन्धित कार्यालयहरूले अख्तियारलाई निरन्तर सूचना र प्रमाणहरू उपलब्ध गराउँदै आएका थिए। तर प्राप्त सूचनामाथि कारबाही अगाडि बढाउनुको साटो अख्तियार नेतृत्वले श्रृङ्खलाबद्ध रूपमा गेम खेलेको प्रधानमन्त्री कार्यालयको दावी समेत रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री र सचिवालयका अधिकारीहरूले चासो राख्दा प्रमुख आयुक्त राईले अनेकौं बहाना बनाउने, अनुसन्धान भइरहेको झुटो आश्वासन दिने र ब्रिफिङका नाममा उल्टो पाल्टो कहानी सुनाएर सरकारलाई पटक पटक झुक्क्याउने प्रयास गरेका थिए। अझ गम्भीर विषय त के छ भने प्रधानमन्त्री कार्यालयले भ्रष्टाचारको जालो तोड्न उपलब्ध गराएको अति गोप्य र संवेदनशील सूचनाहरू अख्तियारबाटै चुहावट लिक हुने गरेको तथ्य समेत सरकारले पत्ता लगाएको छ। अनुसन्धानको सुई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारका पालामा जोडिएका अधिकारी र बिचौलियातर्फ सोझिन थालेपछि अख्तियार प्रमुख राईले अनुसन्धानलाई डिप क्रिजमा राख्ने रणनीति अपनाएका थिए। वर्तमान सरकार र प्रधानमन्त्री भन्दा आफूलाई नियुक्त गर्ने प्रधानमन्त्री ओलीप्रति राई बढी आज्ञाकारी र वफादार बनेको स्पष्ट देखेपछि प्रधानमन्त्री शाह र उनको सचिवालय आजित भएको देखिएको छ। सोमबार त्यो बैठक जब प्रधानमन्त्रीको सचिवालयले भन्यो कि काम गर्नुहोस् कि बाटो लाग्नुहोस्, अख्तियार नेतृत्वको छलछाम, सूचना चुहावट र राजनीतिक संरक्षणको नाङ्गो नाचबाट वाक्क भएको प्रधानमन्त्रीको सचिवालयले सोमबार आरवा पारको कदम चाल्न बाध्य भएको थियो। सोमबार बिहान 10:30 बजे राहदानी विभागका महानिर्देशक अर्याल र निर्देशक केसीलाई प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा बोलाइएको थियो। त्यही नीति प्रशासन र सुशासन सल्लाहका सुदीप ढकालको नेतृत्वमा पासपोर्ट छपाई ठेक्काको फाइलमाथि गहिरो अध्ययन भएको थियो। सम्पूर्ण कागजात र प्रमाणको ब्ल्याक एन्ड व्हाइटमै ठूलो गोलमाल देखिएपछि अख्तियार प्रमुख प्रेमकुमार राईलाई सिंहदरबार बोलाइएको थियो। अख्तियारका केही अधिकारीहरूले मिडियामा प्रधानमन्त्री कार्यालयले अमर्यादित र अशिष्ट शैलीमा धम्क्यायो भन्दै चलाइएको न्यारेटिभ खासमा आफ्नो अकर्मण्यतामा लुकाइएको फितलो प्रयास भएको समेत बताइएको छ। यथार्थमा त्यो दिन प्रधानमन्त्रीको सचिवालयले अख्तियार प्रमुखको स्पष्ट शब्दमा भनेका थियौँ, तपाईहरूले अनुसन्धानको नाममा एक वर्षदेखि ढाँट्ने काम मात्र गर्नुभयो, प्रमाण हामीले दिने तर तपाईहरू भ्रष्टाचारीलाई जोगाउने सूचना चुहाउने, अब ती यही प्रमाणका आधारमा तत्काल पक्राउ गरेर कारवाही अगाडि बढाउनुहोस् कि त काम गर्न सक्दिनँ भनेर हात उठाउनुहोस्। टेबलमा फिजाइएका अकाट्य प्रमाण र प्रधानमन्त्री कार्यालयको अल्टिमेटम अगाडि अख्तियार प्रमुख राई नाजवाब भएका थिए। पहिले नै तयारी भएर बसेको जस्तो देखिने प्रधानमन्त्रीको टोलीले नै कुनै बहाना सुन्न अस्वीकार गरेपछि मात्रै अख्तियारको टोली अर्याल र केसीलाई पक्राउ गर्न बाध्य भएको थियो। के थियो त राहदानी प्रकरणको भित्री कथा? यो प्रकरण सामान्य अनियमितता मात्र थिएन, राज्यको धुकुटीबाट गरिएको नाङ्गो लुट मात्रै नभएको समेत जिकिर गरिएको छ। तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारले गत साउनमा 64 लाख पासपोर्ट छपाईको ठेक्का गर्जन जर्मन कम्पनी भेरिडासलाई दिएको थियो। राहदानी विभागले अन्तर्राष्ट्रिय बोलपत्रमा ब्लेड सर्भिस माग गरेको थियो, तर उनी जर्मन कम्पनीले र्याक सर्भर प्रस्ताव गर्दा पनि मिलेमतोमा 8 अर्ब 6 करोड 32 लाख 13,117 रुपियाँको ठेक्का सुम्पिएको थियो। विगत 15 वर्षदेखि पासपोर्ट छापिरहेको आइटिमिया कम्पनीले आफ्नो प्रस्ताव 28 करोड रुपियाँ सस्तो रहेको दाबीसहित उजुरी गर्दा पनि सार्वजनिक खरिद पुनरावलोकन समितिदेखि अख्तियारसम्मको राजनीतिक दबावमा तै चुप मै चुपको नीति अपनाएर यस्तो कार्य गर्न बाध्य पारिएको समेत तथ्यमा खुलासा गरिएको छ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी बुधबार राति स्वदेश फर्किएका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा बेजिङ पुगेका मन्त्री खनालले भ्रमणका क्रममा विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टी सीपीपी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभाग प्रमुख हाउ सिंहसँग भेटवार्ता गरेका थिए। भेटका क्रममा नेपाल चीन द्विपक्षीय सम्बन्ध, आपसी सहयोग तथा साझा हितका विविध विषयमा छलफल भएको जनाइएको छ। अघि उनले भारत भ्रमण समेत गरेका थिए। पछिल्लो समय नेपाल सरकारको तर्फबाट केही महत्त्वपूर्ण सूचना समेत लिएर चीन पुगेका नेपाल सरकारका अर्थमन्त्री समेत रहेका स्वर्णिम वाग्लेले उनको जिम्मेवारी सम्हालिरहेका थिए। पछिल्लो समय वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकारले राम्रा काम गरिरहेको कुरा समेत प्रधानमन्त्रीको तर्फबाट केही शुभकामना सन्देश समेत लिएर गएको बुझिएको छ।